नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज फेरि एकजना विद्वान व्यक्तित्वसँग म अलिकति छोटो कुराकानी गर्न लागिरहेको छु। पहिला नम्बरमा हामी उहाँको विद्वतालाई विशेष कदर गर्दै म उहाँलाई यो एउटा सम्मान पनि गर्न चाहेँ। हजुर, यो एउटा यसो गरेर लगाइदिनु। यसलाई चाहिँ नि अलिकति खुला नै बनाउनु पर्ने भयो, किनभने हजुर चाहिँ एकदमै ज्ञान मजाको छ।
लामो बनाउनु न, लामो।
तपाईँ एउटा विद्वान व्यक्तित्व, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व अनि बौद्धिक व्यक्तित्व भएको हुनाले टन्नसँगले ओमकार भएको रहेछ। ल हजुर, मैले यसलाई ठ्याक्कै दोसल्लै ओढाएको पाराले यति पारेँ होइन, यसलाई त्यति नै गरौँ। ल हस्, ल बस।
नमस्कार गुरुजी।
अब रह्यो कुरा, हजुरलाई म एउटा त्रिफला राष्ट्रिय पुस्तकालयले प्रकाशन गरेको, गोसा झापाली प्रायोजक भएको, त्रिफला प्रकाशक भएको, प्राडा गोविन्दराज भट्टराई सम्पादक भएको इन्टरनेसनल व्यक्तित्व लीलबहादुर छेत्री स्मृति ग्रन्थ। अहिले लीलबहादुरको कृति चाहिँ मिनेट मिनटमा यसको परिभाषा दिनुपर्छ। अघि गोविन्दराज भट्टराईजीले पनि सोध्नुभयो, यो कृति दिएर सम्मान गर्न चाहेँ। ल हजुरलाई।
हस् गुरुजी, आभारी छु गुरुजी।
अब त्यसका माथिबाट आत्माभिव्यक्ति सिक्किमका पूर्व मन्त्री हुनुहुन्छ, उहाँको नाम बिर्खमान रामुदामु हो। अनि यहाँ चाहिँ नि बिएम रामुदामु लेखिएको छ। यो आत्माभिव्यक्ति भन्ने किताब अरू कसैलाई दिने गरी मसँग छैन पनि, यो समीक्षाको लागि हजुरलाई मैले यो पनि प्रदान गरेँ हजुर। ल अब यति भइसकेपछि अब म त्रिफला दर्पण त हजुरसँग छ।
हस्
अब त्रिफला दर्पण हाम्रो प्राडा गोविन्दराज भट्टराईज्यूले यो रजत वर्ष विशेष अङ्क निकालेको एउटा कुरा यहाँ छेउमा राखेको छु। र अर्को बृहत्तर नेपाली शब्दकोशलाई साक्षी राखेर बोल्नु परेको छ आज है। हजुर चाहिँ कलेजमा पढाउने व्यक्तित्व, अब त्यसबाट पनि आफ्नो काम सकेर अवकाश भएर चाहिँ आफ्नो लिएर चाहिँ आउनु भएको छ। र अब हजुरलाई चाहिँ मैले के भन्नु पर्यो भने, अब यो संसारभर रहेका दर्शक श्रोता सामु हामी कुराकानी गर्दै गर्दा हजुरको बाल्यकाल बाल्य जीवनबाटै सुरु गर्छु। जोसँग कुरा गर्दा मेरो त्यो चाहिँ एउटा शैली सिस्टम पनि हो। हजुर कसरी यो धरामा अवतरण हुनुभयो, पिता माता पुर्खाहरू के कसो छ हजुरको, त्यो अलिकति छोटोमा भनिदिनु।
हस् गुरुजी नमस्कार। मेरो नाम कमलप्रसाद नेउपाने। मेरो जन्म विक्रम सम्वत 2020 साल फागुन 10 गते ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका हालको वडा नम्बर 2 देवलिङ्गे भन्ने ठाउँमा पर्छ, देवलिङ्गको टाकुरे, त्यहाँ मेरो जन्म भएको हो।
हजुर
हामी चार भाइ दाजुभाइ हौँ। चार भाइमध्येको म जेठो छोरो परेँ। मेरा बुबाको नाम पुण्यप्रसाद नेउपाने, आमाको नाम गङ्गादेवी नेउपाने, हजुरबा दिननाथ नेउपाने र हजुरआमा नन्दमाया नेउपाने। मेरो पिताजीको जन्म चाहिँ विक्रम सम्वत 1997 साल असार 28 गते भएको हो। त्योभन्दा पहिले 96 साल चैतमै मेरो हजुरबुवा दिननाथ नेउपानेको चाहिँ देहावसान
भइसकेको थियो।
भइसकेको थियो। मेरो पिताजी गर्भे टुरो एकजना मात्रै।
हजुर।
हजुरबुवा दिवङ्गत भएपछि 3 महिना पछाडि जन्मनु भएको। मेरा बुबाका काका दाजुभाइ दिदीबहिनी कोही पनि थिएन, मात्र एकजना हुनुहुन्थ्यो।
ए त्यसो पनि हो
हजुर, मेरो बुबा चाहिँ गर्भे टुरो। अनि गर्भे टुरो बुबाका हामी चार भाइ छोरा र दुईटी बहिनी, जेठी बहिनीको नाम धनकुमारी नेउपाने अनि कान्छीको यमुना नेउपाने हो।
तपाईँको भाइहरू
हजुर, मेरो माइलो भाइको नाम खेमनाथ नेउपाने, जो दुवागढी साबिक, अहिले साबिक दुवागढी 2, अहिले त मेचीनगर 13।
के कृषक हो?
यसो आमा पनि त्यहाँ हुनुहुन्छ, मूल घरमा बसोबास छ तल दुवागढीमा। अनि साइलो भाइ चारालीमै, कान्छो भाइ हरि नेउपाने पनि चारालीमै। हामी 3 भाइ चाहिँ चारालीमा बसोबास गर्छौँ। आफ्नो आफ्नो अलग अलग
त्यही हो,
व्यवसाय व्यवस्थापन व्यवसाय सबै त्यही छ, अलग अलगै छ हाम्रो, चलिरहेको छ, भगवान्को कृपाले चलिरहेको छ।
त्यो चल्दैछ।
अनि अब मेरा छोरीहरू सन्ततिमा मेरा दुईटी छोरी हुन्। ठुली छोरीको नाम रोहिणी नेउपाने, जो 76 सालमा विवाह भएर अहिले अस्ट्रेलियामा ज्वाइँ छोरी उतै बसोबास गर्नुहुन्छ।
अनि हामी पनि केही समय अस्ट्रेलिया जाने सौभाग्य प्राप्त गऱ्यौँ। मेरी जीवन सङ्गिनी करिब करिब 10 महिना अस्ट्रेलियामा बसिन्, म पनि 4 महिना अस्ट्रेलियामा बसेर अनि आइयो।
तेल भिसामा जानुभयो, नाति पनि आगमन भएको छ।
हजुर, त्यसले नाति पनि आगमन भयो।
नातिको नाम के भयो?
नातिको नाम श्रीनय छ।
ल तर
अनि छोरी पनि आएकी थिइन्, जेठी छोरी चाहिँ अस्ट्रेलिया गइन्, नाति चाहिँ हामीसँग छन् अहिले वैशाखसम्म।
छोरी दुईटा हो हजुरको।
छोरी दुईटी, कान्छी छोरी जिल्ला स्वास्थ्य कार्यालय भद्रपुरमा नर्सिङ अफिसर छन्,
कुन ठाउँ? भक्तपुर?
तल भद्रपुर जिल्ला स्वास्थ्य कार्यालय आज भद्रपुर नर्सिङ अधिकृत छन् कान्छी छोरी।
ए हाम्रो भक्तपुर? ए त्यो त थाहा थिएन हौ। ल ल, राम्रो। पारिवारिक संरचना छोटोमा चट्ट परेको मिठो पारिवारिक संरचना प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै अब रह्यो कुरो हजुरको सबैभन्दा महत्त्वपूर्ण कुरो अक्षरारम्भको कुरा गरौँ।
पारिवारिक समग्रमा यति नै हो।
कहाँ क ख पढ्नुभयो, कसरी यो गर्नुभयो भन्ने कुरालाई लिएर त्यहाँदेखि लिएर हजुरको अहिलेको अवस्थासम्म शैक्षिक कुरा चाहिँ सरर छोटकरीमा भनिदिनु होला।
धन्यवाद गुरुजी। मेरो शिक्षारम्भ चाहिँ देवलिङ्गेमै मेरा पिताजीबाट नै सुरु भयो। अक्षरारम्भ मैले त्यहीँबाट गरेँ। त्यस पछाडि बुबाले एक कक्षामा भर्ना गर्नका लागि देवलिङ्गे वीरेन्द्र निमावि देवलिङ्गे थियो त्यति बेला, त्यहाँ लैजानुभयो। म करिब करिब 9 वर्षको भइसकेको थिएँ। स्कुल भर्ना हुन जाने दिन बाटामा बुबाले सोध्नुभयो, ल कसैले तेरो नाम सोध्यो भन्दा के भन्छ भन्नुभयो। मलाई त नाम पनि थाहा रहेछ, जेठा माइला त्यस्तै यस्तै कालु भनेर बोलाउने गर्नुहुन्थ्यो सबैलाई।
ल
त्यहाँ नामले गाउँघरमा सम्बोधन हुने गर्दैन थियो केटाकेटी कसैको पनि, त्यस्तो हुन्थ्यो।
हो,
त्यसले गर्दा 9 वर्षको उमेरमा विद्यालय भर्ना गर्नु भनेर लिएर जानुभयो। जाँदाखेरि बाटामा नाम सोध्यो भने के भन्छ भन्नुभयो। मलाई कहाँबाट सुनेको थिएँ पऱ्यो, खेमनाथ मेरो नाम भने मैले। कहाँ हुन्थ्यो यो त भाइको नाम पो, तेरो नाम त कमल पो त बुबाले
ल अनि गएर भर्ना भयो।
भन्नुभयो। अनि विद्यालयमा गएर भर्ना गऱ्यो गरी एक कक्षामा। त्यस पछाडि पठन पाठन गर्दै अगाडि बढ्दै बढ्दै गइयो। अनि कक्षा 5मा म पुगेपछि एकपल्ट मलाई भाग्न मन लाग्यो एकदमसँगले। खेतका गहराहरू ठुल्ठुलो हुन्थ्यो, बारीमा डल्ला प्रशस्त मात्रामा उठ्ने गर्दथ्यो। अनि त्यो बारीको डल्ला फोर्नका गाह्रोले चैत महिनामा एकपटक भागेँ। भागेर हिँड्नु पऱ्यो, कतै जानु पऱ्यो भनेर कामको गाह्रोले।
कामको गाह्रोले।
अनि पढ्न पनि अलिक गाह्रो गाह्रो लाग्थ्यो, त्यसले गर्दा भाग्नु पऱ्यो, केही त पक्कै गरिएला भन्ने लागेर भागेँ पनि।
कति सालको हो यो भयो?
यो 35 सालको कुरा हो।
अनि कहाँ जानुभयो भागेर?
म त्यसरी भागेको थिएँ। फेरि कसो कसो बुबाले थाहा पाउनु भएछ। अनि गाउँको सहयोगीका साथमा खोज्दै जाँदाखेरि ठ्याक्क म फेला परेँ कि।
आफन्त त गएर बस्नुभयो भागेर कहाँ जानु?
हजुर, त्यसो भए फर्काएर लैजानुभयो। अनि अलिक के पढ्नु पर्ने छ, अलिक जिज्ञासा बढ्दै गयो। हुँदा हुँदै वीरेन्द्र निमावि देवलिङ्गेबाट 7 कक्षा पास गरेपछि बाल सुबोधिनी संस्कृत माविमा गएर म भर्ना भएँ 8औँ कक्षामा। त्यहाँ पढ्दै थिएँ। पढ्दा पढ्दै 37 साल चैत्र 14 गते शुक्रबारको दिन थियो, विद्यार्थी आन्दोलन थियो ताप्लेजुङमा। त्यो आन्दोलनमा नारा जुलुसमा गइएको थियो। गर्दा गर्दै भाग्ने सिलसिलामा जेल पक्राउ परेर जेल बसेँ एक महिना विद्यार्थी
जेल कति बस्नुभयो? ल, राजनीतिक परिवेशमा जेल खानुभयो।
राजनीतिक परिवेशमा त्यसरी जेल पनि बसी बसी अरू विद्यालय परिवर्तन भयो भने म 9औँ कक्षामा पढ्दै थिएँ।
अनि त्यहाँबाट अरू विद्यालय परिवर्तन चाहिँ कसरी भयो
पढ्दा पढ्दै फेरि विद्यालयमा गज्याङगुजुङ भयो। अर्धवार्षिक परीक्षा थियो। अर्धवार्षिक परीक्षामा विद्यार्थीले गड्याङगुडुङ गरे। अनि हुँदा हुँदै यहाँ यस्तै रहेछ क्यारे, अब यो मेरो भविष्य सुरक्षित छैन भन्ने लाग्यो। त्यहाँबाट मलाई भागौँ भागौँ लाग्यो।
फेरि?
हजुर, अनि म जेठ मसान्तको दिन राति 12 बजेको रहेछ मेरो अनुमानमा। राति 12 बजेसम्म म 2 माना चामल, 208 रुपियाँ पैसा, त्यो अनि एउटा रेडीको खास्टो र जुत्ता चप्पल बिनै म राति भागेँ।
त्यहाँबाट कता पुग्नुभयो?
त्यहाँबाट भागेँ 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 उज्याउँदाखेरि सेसम्बु भन्ने ठाउँ भनेदेखि अलिकति मात्र पुगेपछि कुखुरी कहाँ गएर कुखुरा बासे। त्यसले गर्दा मेरो अनुमानमा 12 बजे नै म हिँडेछु, त्यहाँ राति भागेछु। खोला नाला केही डर पनि लागेन, अन्धाधुन्द हुँदा हुँदै 8 दिन गर्दा म वृन्दावन पुगेँ।
ए
वृन्दावन धाम पुगेँ। त्यहाँ गएर आफ्नो पढाइलाई मैले निरन्तरता दिइरहेँ, घसेर मेहनत गरेरै पढेँ। यो घोकन्ती विद्या भन्छन् गुरुकुलको, त्यस्तै त्यस्तै किसिमको विद्या गर्दै त्यहाँबाट शास्त्री पास गरेर फेरि हजुर हजुर
मलाई एउटा बिचमा एउटा कुरो आयो क्या अहिले भर्खर, तपाईँ जुन भाग्नुभयो दुईपटक, म त 4-5 पटक भागेँ, तपाईँ र मेरो किन ग्रह मिल्छ भनेर त भाग्ने भाग्ने बेला के छ र, ग्रह मिलेन।
हजुर हजुर यो अति रमाइलो कुरा।
ल अब वृन्दावनबाट अलिक सर्टकटमा ल्याऊ है हजुर।
हजुर, वृन्दावनमा त्यहाँबाट शास्त्री पास गरेँ, फेरि नेपालमा आएँ। नेपालमा आएर मैले एमए पढेँ, पास गरेँ। त्यस पछाडि 2049 सालमा म शिक्षण सेवाको सिलसिलामा ओखलढुङ्गा पुगेँ।
पुगेँ।
हजुर, ओखलढुङ्गा पुगेँ। त्यहाँबाट अध्यापन कार्यलाई अगाडि बढाउँदै गएँ। त्यहाँ फेरि शहीद आदर्श क्याम्पसमा मैले पढाएँ। त्यहाँ मैले 21 वर्ष शहीद आदर्श क्याम्पसमा पढाएँ। अनि उता वरुणेश्वर महाविद्यालयमा पनि पढाएँ। त्यस पछाडि म फेरि यता उदयपुर आएँ।
हजुर।
उदयपुर आएर चन्द्रावती मावि भन्ने ठाउँमा आएर फेरि 2 वर्ष जति अध्यापन गरेँ। त्यस पछाडि उता अस्ट्रेलिया गइयो अनि आइयो।
चाहिँ अब सिद्धे अस्ट्रेलिया गयो।
अनि अहिले चाहिँ सेवानिवृत्त जीवन बिताइराखेको छ।
अब अस्ट्रेलिया, अब त्यो सिद्ध्याउनु भयो। अब यो एकछिन रोकौँ।
हजुर
हजुर अस्ट्रेलिया जानुभयो, तपाईँ कति 6 महिना बस्नुभयो?
हजुर, म 4 महिना बसेँ।
4 महिना बस्नुभयो।
हजुर,
अब माताजी चाहिँ 6 महिना बस्नुभयो होला, 9 महिना 10 महिना बस्नुभयो।
9-10 महिना बसेँ। हजुर हजुर।
जे होस्, मैले छोटोमा हजुरले ट्याक्क हामीलाई अस्ट्रेलिया चिनाउनु भयो भने कसरी चिनाउनुहुन्छ?
अस्ट्रेलिया भनेको सभ्यताको मुहान नै जस्तो लाग्यो मलाई चाहिँ, किनकि त्यहाँको जुन भौतिक संरचना हो, त्यहाँको इमान्दारिता चाहिँ हामी रामराज्य भनेर पढ्थ्यौँ। रामराज्य के हो हामीलाई थाहा थिएन, सुनेका मात्रै थियौँ र त्यहाँ चाहिँ देख्ने मौका पाइयो। त्यहाँमा हरेक नागरिकमा एउटा इमान्दारिता हुँदो रहेछ। कसै पनि नागरिकले बेइमानी भन्ने कुरो काहीँ गर्दा रहेछ, राज्यलाई धोका दिँदा रहेछ, झुटो कुरा कहिले पनि बोल्दा रहेनछन्, साँचो मात्रै बोल्दा रहेछन्, सकेको काम गर्दा रहेछन्।
बोल्नु
त्यहाँ राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् अथवा सामान्य लेबर किन नहोस्, 8 घन्टा अनिवार्य सबैले काम गर्नुपर्छ। काम ठग्न सबै समान, काम ठग्न पाइँदो रहेछ।
सबै सबै समान,
त्यहाँ कर्मको सम्मान हुँदो रहेछ, कर्मको पूजा हुँदो रहेछ, अनि श्रमको इज्जत हुँदो रहेछ। काममा सानो ठुलो भन्ने भेदभाव त्यहाँ कुनै पनि हुँदो रहेनछ, एउटा कुरा। अर्को कुरो त्यहाँ सरसफाइ त्यत्तिकै हुँदो रहेछ, नागरिक त्यत्तिकै जिम्मेवार हुँदो रहेछन्। अनि मैले ठगेँ भने अर्कोले पनि ठग्छ, अर्कोले पनि ठग्छ, त्यसले गर्दा देश कमजोर हुन्छ, हामी कमजोर, देश कमजोर हुने हामी कमजोर हुनु हो भने त्यहाँका नागरिकहरूमा एउटा स्पष्ट चेतना रहेछ र देशभक्ति त्यसरी प्रगाढ रहेछ।
बस देशभक्तिमा भएका। अनि नानीहरूलाई पढाउन चाहिँ अलिक सुविधा छ अरे?
नानीहरूलाई पढाउन पनि त्यहाँ हरेक कुरामा सुविधा त हरेक कुरामा सुविधा नै रहेछ, सुविधा रहेछ हरेक कुरामा।
सुविधै छ।
त्यहाँ मान्छेहरू श्रम गर्दा रहेछन् अनि आम्दानी पनि राम्रै हुँदो रहेछ, खर्च पनि त्यही किसिमको हुँदो रहेछ। तर मान्छे सबै आत्मनिर्भर हुँदो रहेछन्, कसैले कसैको आशा भरोसा त्यहाँ गर्नु पर्दो रहेनछ।
ल ल, अब अस्ट्रेलिया पनि चिनाउनु भयो।
आफ्ना खुट्टा आफै उभिने हो, आफै जिम्मेवार बन्ने हो। हजुर
अब रह्यो कुरा हजुरले चाहिँ यात्रा कति देशका कति जिल्ला र अरू विदेशका कति ठाउँ घुम्नुभयो? अस्ट्रेलिया त जानुभयो, यसैका सहायकमा अरू यात्राका पलहरू।
हजुर। ए, अस्ट्रेलिया जाने क्रममा मैले उता थाइल्यान्डको पनि यसो उताबाट घुम्यो, आउँदा पनि थाइल्यान्ड हुँदै आइयो।
ए उताबाट घुम्दा
थाइल्यान्डको त्यो व्यवस्था संरचना देख्दाखेरि पनि मलाई धेरै आनन्द आयो। विकासको गति चाहिँ कसरी अगाडि बढेको रहेछ भन्ने कुरो थाहा भयो। त्यस अनुपातमा हामी नेपालीहरू चाहिँ पछि पर्नुको कारण के रहेछ भने हामीमा कसैमा पनि इमान्दारिता रहेनछ।
छैन,
इमान्दारी हुन खोज्दा पनि यहाँ इमान्दारी बनाइँदो रहेछ, इमान्दारी हुन दिइँदो रहेनछ, माथिल्लो निकाले बेइमानी बनाउँदो रहेछ, सर्टकटमा त्यसो हुँदो रहेछ।
माथिल्लो निकायले नै हामीलाई बेइमानी बनाउँछ सर्टकटमा। अच्छा,
इमान्दार भएर यहाँ बाँच्नलाई निकै कठिन हुँदो रहेछ।
भारतका धामहरू कति घुम्नुभयो?
भारतका धामहरू म तीर्थस्थलको क्रममा ऋषिकेश गएको छु, हरिद्वार गएको छु। हरिद्वारको बारेमा म 6 महिना करिब त्यहाँ बसेँ हरिद्वारमा पढ्ने सिलसिलामा, तर बिरामी भएर फेरि फर्केर वृन्दावन आएर त्यहाँबाट अध्यापन पुरा गरेँ।
आएर
अनि म वृन्दावन, त्यसै गरी मथुरा गएँ, मथुरा गएको छु।
मथुरा,
बनारस राम्ररी घुमेको छु एकपटक राम्रोसँग गरेको छु। त्यसै गरी उता पटना, वृन्दाचल चाहिँ म पुगेको छैन, वृन्दाचल चाहिँ म पुगेको छैन।
विन्ध्याचल पनि जानुभयो कि?
अनि नेपालका तीर्थस्थलहरू त प्रायः मुक्तिनाथ धाम गइयो, त्यसै गरी अब स्वर्गद्वारी महाप्रभुको ठाउँ पनि देखियो, त्यसै गरी पाल्पा, यस्तै अरू तानसेन पनि गयो।
गयो स्वर्गद्वार गयो, तानसेन, तानसेन, रिडी, रिडी रेसुङ्गा जानु भएन?
तानसेन रिडी राम्रो गरेर अध्ययन गरेँ रिडीको। रेसुङ्गा चाहिँ पुगेन, रेसुङ्गा चाहिँ पुगेको छैन।
म चाहिँ अब 75 जिल्ला 2 खेप यात्रा गरेको, त्यो त मेरो अगाडि फेरि यहाँ गयो भन्दा त ठाउँको परिचय सोध्नुपर्ने भइहाल्यो।
ए हजुर हजुर, रेसुङ्गामा पुगेको छैन।
अब जे होस्, यात्रा नेपाल गर्नुभयो, अस्ट्रेलिया गर्नुभयो, अब अरू थाइल्यान्ड गर्नुभयो, विभिन्न ठाउँमा गर्नुभयो, भारतका पनि मुख्य मुख्य ठाउँहरू भ्रमण गर्नुभयो।
भारतमा हजुर,
अध्ययनमा अहिले हजुरको क्वालिफिकेसन भन्छ, योग्यता भन्छ, कति अध्ययन कहाँ पुर्याएर रोक्नुभयो, त्यति गर्नुभएको छ?
स्नातकोत्तर तह उत्तीर्ण पास।
के विषय?
हजुर, एमए नेपालीमा नै।
एमए नेपालीमा।
हजुर हजुर, अङ्ग्रेजीमा त यसो सामान्य मात्रै हो।
अब अङ्ग्रेजीमा कस्तो छ? सामान्य मात्रै हो।
हजुर,
अरू भाषाका विषयमा हजुरको हिन्दी, अरू अरू भाषाहरू
हिन्दी, संस्कृत, त्यसै गरी नेपाली त मूल भइहाल्यो।
यति नै हो हजुर।
हजुर, यति नै हो।
अब रह्यो कुरा, अब यी सबै कुरा गर्दै गरेपछि अब हाम्रो लगभग अन्त अन्ततिर छौँ, फेरि अर्को अध्यायमा अर्को एडिसनमा हामी गफ गर्छौँ। त्रिफला राष्ट्रिय पुस्तकालय के हो र कसरी चल्दैछ, के छ यसलाई तपाईँको नजरले हेर्दा है, हामीले त हेर्दा त सबै कुरा ठिक छ, तपाईँ कसरी देख्नुहुन्छ त्रिफलालाई, कसरी चिन्नुभयो?
यो त्रिफला राष्ट्रिय पुस्तकालय सन्दर्भमा चाहिँ प्रेम प्रकाश फलाहारी भनेर मैले धेरै पहिले यहाँलाई टाढैबाट चिन्ने मौका पाएँ। बेलैमा याद गरौँ धुम्रपान त्याग गरौँ भन्ने एउटा लेखेको प्लेकार्ड जस्तो ठ्याक्क हजुर कम्मरमा बाँधेर त्यो दुवागढीमा एकजना मतदान केन्द्रमा एकपल्ट हजुर पुग्नु भएको थियो। त्यो प्रचार गर्दै बेलैमा याद गरौँ धुम्रपान त्याग गरौँ। यो मलाई लाग्छ अलिक पहिलेकै कुरा, यो 48 सालको कुरा हो कि स्थानीय चुनावको जस्तो लाग्छ। अनि त्यति बेलैदेखि यहाँ किसान भण्डार थियो एउटा सानो पसल, त्यहाँ पनि म बारम्बार आइरहन्थेँ त्यहाँ भलाकुसारी हुने गर्थ्यो।
दिनभरि त्यहाँ आएर बस्नुहुन्थ्यो, गफ गरेर।
त्यस सिलसिलामा हजुरको त्यति बेला म मास्टर डिग्री गर्दै थिएँ।
त्यतिखेर तपाईँ के पढ्दै हुनुहुन्थ्यो?
म भिलेज प्रोफाइलको तयारीको सिलसिलामा हजुरसँग भेटघाट मेरो भलाकुसारी भएको र अनि त्यो भिलेज प्रोफाइलको सिलसिलामा के के कुराहरू सोधेर हजुरसँग मैले अन्तर्वार्ता पनि लिएको छु, मलाई त्यो याद छ।
हो,
किनभने त्यो भिलेज प्रोफाइलमा मैले हजुरको नाम पनि त्यहाँ समावेश गरेको थिएँ।
केमा?
भिलेज प्रोफाइल
ए
दुवागढी गाविसको शैक्षिक गतिविधि भन्ने विषयमा मैले भिलेज प्रोफाइल तयारी गरेको थिएँ।
हो,
हजुरको पनि नाम त्यहाँ मैले समावेश गरेको थिएँ।
त्यो कुरो थाहा छ।
हजुर, अनि हजुर जुत्ता चप्पल लाउनुहुन्थ्यो, फलार मात्रै गर्नुहुन्थ्यो, दारी पनि काट्नुहुन्न थियो। त्यसले गर्दा मलाई पनि त्यति बेला विद्यार्थी जीवन अनि भर्खर भर्खर यसो बसाइँ आइसकेका पनि थियौँ ताप्लेजुङबाट। हामी यसो सानो एउटा कुटी बनाएका थियौँ हामी दुवागढीमा। अनि बुबा, म र कान्छी बहिनी तिनजना त्यहाँ बस्थ्यौँ। म कहिले काहीँ फुर्सदमा यसरी आउने गर्थेँ हजुर कहाँ। अनि मलाई के लाग्ने, पैसाको अभाव थियो, विद्यार्थी जीवन, अनि यो दारी नकाट्दाखेरि पनि अलिकति पैसा चाहिँ बचाउँदो रहेछ, झन् यो जुत्ता चप्पल नलाउँदाखेरि त अलिकति खाँचो पनि कम्ती हुन्थ्यो होला कि जस्तो जस्तो म भन्थ्यो, हजुरसँग कुराकानी भइरहन्थ्यो।
म भन्न पनि भन्थेँ नि त्यही कुरो।
अनि कहिलेकाहीँ यसो ल फल खानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि एकपल्ट मलाई एउटा याद छ, जहाजी कोला एउटा व्यापारी बेच्दै हिँड्दै थियो। त्यस बेला हजुरले जम्मा 5 कोसा कोला लिनुभयो। अनि 5 कोसा कोला लिनुभयो, पैसा नि कति पऱ्यो कुनै होइन, फलाहार पनि दिनको त 5-7 रुपियाँकै गर्नु थाल्यो, अब त के गरेर टिकेला है अनि यहाँले भन्नुहुन्थ्यो।
5 रुपियाँ चाहिँ फलारमै जान्थ्यो।
हजुर, फलाहारमा जान थाल्यो, 5-7 रुपियाँ फलाहारमा जान थालेपछि अब के गरेर टिकेला, कति महँगो भयो भनेर भन्नुहुन्थ्यो। त्यसबाट म प्रभावित हुँदै हुँदै थिएँ। अनि त्रिफला राष्ट्रिय पुस्तकालय स्थापना भयो भन्ने कुरा चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि एकपटक म बिर्तामोडतिर कुन सिलसिलामा घुम्दै थिएँ, अनि हजुरसँग भेट भयो। ल त्रिफला राष्ट्रिय पुस्तकालय स्थापना भएको छ, त्यसो त्यहाँ आउनुपर्छ, अनि तपाईँ उता हुनुहुँदो रहेछ, ल त्यो हलेसीको बारेमा तपाईँ के लेखेर ल्याउनुहोस् भनेर हजुरले मलाई भन्नुभएको थियो। अनि हुन्छ जाने बुझेसम्म म लेख्छु भनेर भने जागिरमा लागिसकेपछि यो कुरा हो, लागिसकेपछि यो कुरा हो।
लागिसक्नुभयो,
हुँदा हुँदै फेरि सम्पर्क हुन पाएन। अनि यो त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य हुन पाए चाहिँ अलिक सहज हुन्थ्यो होला भन्ने लाग्थ्यो। गर्दा गर्दै कहिले समय नमिल्ने, कहिले के नमिल्ने, अलिक पछि मात्र त्रिफलामा म फेरि जोडिएँ।
धेरै धेरै ढिलो गरेर।
धेरै ढिलो गरेर जोडिएँ। जोडिसकेपछि त हाम्रो मित्रता एकदम घनिष्ठ बन्दै गयो। अनि अझ यहाँ जोडिनुको मूल कारण चाहिँ के पर्यो भनेदेखि हामीले 2073 साल साउन 23 गते पुण्यप्रसाद नेउपाने स्मृति प्रतिष्ठान दर्ता गऱ्यौँ झापा जिल्लामा। अनि 6 महिनाभित्रमा साधारण सभा गर्नुपर्दो रहेछ। अन्त साधारण सभा गर्नुपर्दाखेरि एकजना व्यक्तित्वलाई सम्मान गरौँ भन्ने हाम्रो सल्लाह भयो संस्थाको। सल्लाह भइसकेपछि ल अब गुरुलाई नै चयन गर्नुपर्छ भन्ने त्यो कुरा पनि भयो। त्यति बेला फोन नम्बर चाहिँ रहेनछ मसँग। अनि हुँदा हुँदा हामीले सरसल्लाह गर्दा गर्दा फोन नम्बर प्राप्त भयो।
म त काठमाडौँ थिएँ नि।
अनि फोन गर्दाखेरि हजुर त बनेपा पनौती, ल अलि अस्ति नै थाहा पाएको भए त म बरु त्यतै बस्थेँ, यता कार्यक्रम क्यान्सल गर्थेँ, म त अरू कसैलाई गर्नु हो यसपालि भनेर यहाँले सुझाव दिनुभयो र अनि हामीले नेत्रप्रसाद नेउपाने जो स्वर्गीय हजुर हजुरलाई छानेको पहिलो चरणमा हजुरलाई नै छानिएको थियो।
पनौतीमा। अरू कसैलाई गर्नुहोस् यसपालि भन्नुभयो। न्यौपानेलाई जे होस् पहिलो चरणमा मलाई नै छान्नु भएको।
त्यस पछाडि त अब आत्मीयता बढ्दै गयो, घनिष्ठता बढ्दै गयो।
जे होस् पुण्यप्रसाद नेउपाने स्मृति प्रतिष्ठान र त्रिफला राष्ट्रिय पुस्तकालय एउटा सिक्काको दुईवटा पाटा जत्तिकै भएको छ अहिले, यति भनौँ न होइन, त्यति हो।
अनि दुईटा पाटा जत्तिकै, दुईटा यत्तिकै भएको छ, पर्याय जस्तै बनिरहेको छ।
अब अघि एउटा प्रसङ्गमा यहाँ प्रस्ट्याउनु पर्ने भयो के, हजुरले 5 रुपियाँमा 5 रुपियाँ बढी पैसा खर्च हुने भयो, एक छाकमै 5-5 रुपियाँ खर्च गर्नुपर्ने भयो भनेर मैले जुन भने नि, अब मैले चाहिँ के छ भने आफूलाई मिटाई अरूलाई दिनु जहाँ छ भन्ने जुन शीर्षक अन्तर्गत अब भात खाने अन्न खाने पैसाहरू चाहिँ झेला गरेर लागु दुर्व्यसनको विरुद्धमा अरूलाई चाहिँ सचेतना जगाउने मेरो अभियान पनि हो।
अनि हजुर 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 हजुर
दारी काट्ने पैसा, जुत्ता लाउने पैसा, खाने पैसा सङ्कलन कति खर्च त हुन्थ्यो, दारी काट्दा पनि खर्च हुन्थ्यो, अब यो दुनियाँ जुत्ता लाउँदा पनि पैसा खर्च हुन्थ्यो, अनि नाना प्रकारका दामी दामी लत्ता कपडा लाउँदा पनि हुन्थ्यो।
हजुर हजुर
म एक जोर लुगाभन्दा फाल्टु लुगा पनि म लिन्न थिएँ, एक जोर मात्रै हो मेरो लुगा, त्यो थोत्रै होस् फाट होस् टालेर लाउने बरु पर्दैन, आखिर आङ मात्रै राख्ने भयो।
हजुर हजुर हजुर
त्यस्तो अभियान थियो। त्यो अभियानले पनि मलाई अलिकति चिनाउने काम गर्यो र म अहिले यहाँ आइपुग्ने अवसर पाएँ होइन।
हजुर
र त्यस कारणले अहिले चाहिँ नि अहिले भर्खरै हामी चाहिँ नि के छौँ भने यो त्रिफला राष्ट्रभित्र छौँ होइन। पुस्तकालयको विविध कार्यक्रममा हजुर अगाडि बढिरहनु भएको छ।
हजुर।
अब त हजुरको धारणामा पुस्तकालयको भावी कार्यक्रम चाहिँ कसरी अगाडि दिगो पार्न सकिन्छ होला भन्ने कुरामा पनि हजुरको सुझाव पाउन सकिन्छ कि?
पुस्तकालय भनेको ज्ञानको सङ्ग्रहालय हो, ज्ञानको भण्डार हो। वास्तवमा हाम्रो नेपाल सरकारको नीति नै के छ भने यो पुस्तकालयप्रति उदासीन नीति भएको कारणले गर्दाखेरि हामी अलिक पछाडि नै छौँ। मैले सुनेको छु सिङ्गापुरमा चाहिँ के छ अरे भनेदेखि करिब करिब त्यहाँको 75% जनसङ्ख्या चाहिँ पुस्तक पढ्छन् अरे, दैनिक पढ्छन् अरे। अनि दक्षिण भारतमा पनि प्रायः प्रायः आधी जसो जनता चाहिँ आधीभन्दा बढी पुस्तक पढ्छन् अरे। त्यसरी पठन संस्कृतिको विकास भइरहेको, सिक्किममा पनि त्यसै गरी भइरहेको। हाम्रो नेपालमा चाहिँ पठन संस्कृति अलिकति हराउँदै हराउँदै गइरहेको अवस्था छ। त्यसो कारणले पठन संस्कृतिको विकासका लागि पनि पुस्तकालय चाहिँ स्थापना हुनुपर्ने, वाचनालयहरू स्थापना हुनुपर्ने, अनि पुस्तकालयमा पढ्नका लागि पाठकहरूलाई सुविधाहरू हुनुपर्ने। त्यसै गरी पुस्तकालयको दिगो विकासका लागि सरकारी तौरबाट नै ध्यान जानुपर्ने, तर त्यो भइरहेको पाइँदैन। त्यसो भएर सरकारी निकाय भयो अनि सामाजिक सङ्घ संस्थाहरूले पनि पुस्तकालयलाई चाहिँ निकै महत्त्व दिनुपर्ने अवस्था देखिन्छ। अनि जति पनि विद्वत व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि पुस्तकालयको विकासका लागि, पुस्तकालयको आकर्षण बढाउनका लागि विभिन्न किसिमका गोष्ठीहरू गर्नुपर्ने, विभिन्न के अरे श्रव्य दृश्य माध्यमबाट पनि पुस्तकालयको उत्थानका लागि अघि बढ्नुपर्ने जस्तो देखिन्छ।
ल
थरी थरीका गोष्ठीहरू हुँदाखेरि पुस्तकालय सम्बन्धी चाहिँ एउटा विषय, एउटा शीर्षक अघि सारेर राखेर अगाडि बढाउनु पर्ने देखिन्छ। किनभनेदेखि अधिक के अरे मन्दकरण अकरण मन्दकरण श्रेय भन्छ, गर्दै नगर्दा केही गर्नु राम्रो, अनि जति गरिदिन्छ अलिअलि बढी गर्नु झन् राम्रो र फलदायी हुन्छ जस्तो लाग्दछ।
ल, अब आज हामीले लगभग पुस्तकालयको प्रसङ्गमा पनि गऱ्यौँ, अनि साहित्यिक गतिविधिमा पनि हल्का कुराहरू आएका छन् होइन।
हजुर।
अब शैक्षिक जगत चाहिँ निकै राम्रो समेटिएको छ र हजुरको बाल्य जीवन, बाल्यकाल, पारिवारिक संरचनाका कुरा आएका छन्। पुण्यप्रसाद नेउपाने स्मृति प्रतिष्ठान पनि यसभित्र प्रवेश भएको छ। अब यसमा छुटेका विषयवस्तुलाई फेरि लिएर अर्को एडिसनमा हामी अगाडि जानेछौँ र हजुरले आज समय दिनुभयो, हामी आभारी छौँ। त्रिफला राष्ट्रिय पुस्तकालयको कार्य समितिलाई सघाउ पुर्याउने किसिमले आगामी मिटिङहरूमा, कार्यक्रमहरूमा हजुरको उपस्थिति हामी अलिकति चाहन्छौँ र समय हजुरले दिनुभएमा हाम्रो संस्थाले राहत पाउनेछ। र लेखनमा हजुरलाई मैले यहाँ समीक्षाको लागि दिइसकेँ, अगाडि पनि लेखिरहनु भएको छ। हजुरको लेखनलाई सङ्ग्रह गरेर एउटा कृति तुरुन्तै आओस्, म यो पनि भन्न चाहन्छु, कृतिकार भनेर सबैले चिनुन्। र अब म टिका ढुङ्गेल रतनजीलाई पनि अनुरोध गर्न चाहन्छु, कमलप्रसाद नेउपानेका रचनाहरू जति आउँदैछन् त हजुरको प्रकाशनमा हालिदिनु हुनेछ। मैले यही च्यानलबाट जानकारी गराएँ। र अब प्राडा गोविन्दराज भट्टराईजी जसले यहाँ सम्पादन गरेर यत्र यत्र ग्रन्थहरू निकालिरहनु भएको छ, लीलबहादुर छेत्री उहाँले निकाल्नुभयो, अब अरू पनि निकालिरहनुहुन्छ र त्रिफला दर्पणलाई पनि हामीले निरन्तरता दिनुपर्ने अवस्था छ। र दिगो विकाससँग सम्बन्धित प्रचार प्रसारको लागि र सहयोगको लागि प्रस्तावना गर्न चाहन्छु। दिगो विकासमा हजुर जस्तो व्यक्तित्वलाई छुटाउनु पनि हाम्रो अलिकति ठिक हुँदैन। पारिवारिक संरचनाबाट पितामातालाई जोड्दै एउटा त्यो बाटोमा पनि एक दिन कुनै न कुनै त्यो पाइलो त्यहाँ पर्न सकोस् भन्ने आशा गर्दै हाम्रा धारणा हाम्रा विचारहरू अन्त गर्नुभन्दा अघि हजुरले जाँदा जाँदै भन्नुपर्ने, दर्शकलाई भन्नुपर्ने शब्द एउटा भन्न सक्नुहुन्छ भने प्रस्तुत गरौँ।
हजुर, यो जीवन भनेकै सेवा र परोपकारका लागि हो। त्यसो भएको हुनाले हामीले सकेसम्म समाजको भलाइका लागि जीवन समर्पण गर्नु र समय खर्चिनु उपलब्धिमूलक हुन्छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले देश विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तकहरू, विद्वतवर्गमा म के अनुरोध गर्दछु भनेदेखि यो त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय जो हामी सबैको एउटा तीर्थस्थल हो, एउटा सङ्गम चौतारी हो, यसको उत्थानका लागि सबै सक्रिय भएर लागि परौँ, समय दिउँ, योगदान गरौँ। आखिरमा म त के भन्ने गर्छु, मरिलानु केही छैन, कात्रोमा गोजी हुँदैन, मरेपछि खोजी हुँदैन भन्ने मेरो यो मान्यता रहिआएको छ।
धेरै राम्रो, धेरै राम्रो।
त्यसो भए सकेसम्म जे गरौँ समाजका लागि नै गरौँ। आखिरमा धन सम्पत्ति भन्ने कुरो नाशवान हो, साथमा कहिले पनि जाने छैन। यदि हामीले यहाँ उपयोग गऱ्यौँ भने, सदुपयोग गऱ्यौँ भने यो त रहि नै रहन्छ, पुस्तौँ पुस्तासम्म रहिरहन्छ भन्ने सन्देश प्रदान गर्नु।
ल हवस्, अब हामीले वार्ता गऱ्यौँ कमलप्रसाद नेउपाने र प्रेमप्रकाश फलाहारी हाम्रो त्रिफला युट्युब च्यानलमा केही कुराकानी गऱ्यौँ। दर्शक श्रोताले, संसारभर रहेका दर्शक श्रोताले त सुन्नुभयो, तर हाम्रा कुरा बिचबिचमा कता कता अलिकति रड्केका अड्केका पनि हुन सक्छन्, तलमाथि परेका पनि हुनसक्छ। तर तपाईँहरूले यसलाई यसो सुझाव पनि लेख्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गरेर अझै अगाडि बढ्ने प्रेरणा पनि दिन सक्नुहुनेछ। हजुरहरूकै हातमा हामी चलिरहन्छौँ, हजुरहरूकै सहयोगले हाम्रो संस्था परिचालन भइरहेछ र हाम्रो यो च्यानल पनि अगाडि बढिरहेछ। यति भन्दै आज हाम्रा बाणी र यतिमै विराम दिने अनुमति चाहन्छु। नमस्कार।
नमस्कार।